कक्षा 9 को च्याप्टर नम्बर 18 केन्द्रीय प्रवृत्तिको मापन अर्थात् मेजर अफ सेन्ट्रल टेन्डेन्सी भन्ने च्याप्टरमा तपाईहरुलाई स्वागत छ। हामीले यस च्याप्टरमा चाहिँ मध्यक, मध्यिका र रितको बारेमा पढ्नेछौँ, अर्थात् मिन, मिडियन र मोड भनेर। तपाईहरुले यसको बारेमा थोरै कक्षा 8 मा पनि पढिसक्नु भएको छ र 9 क्लासमा चाहिँ अलिकति त्यसको लेभल अप गरेर दिएको छ। र यहाँ चाहिँ तपाईहरुले सञ्चित बारम्बारता अर्थात् बारम्बारता तालिका चाहिँ बनाउनु पर्नेछ। सबै प्रोसेस सेम हो, सबै कुराहरू सेम नै छ, तथ्याङ्क त्यही नै हुन्छ र यसमा तपाईहरुले तालिका बनाएर चाहिँ काम गर्नुपर्ने हुन्छ। अब मध्यक भनेको चाहिँ तपाईहरुलाई अलिकति आइडिया भइसकेको छ क्लास 8 मा। र मध्यक भनेको चाहिँ के हो त भन्दाखेरि दिएको तथ्याङ्कको औसत मान हो। अर्थात् तपाईहरुलाई एउटा तथ्याङ्क दिएको हुन्छ, त्यसको एभरेज नम्बर अर्थात् एभरेज मान नै त्यो तथ्याङ्कको मध्यक हो भनेर बुझ्न सक्नुहुन्छ। तपाईहरुलाई मध्यकको बारेमा सोद्धाखेरि चाहिँ कहिलेकाहीँ दिएको तथ्याङ्कको औसत पत्ता लगाउनुहोस् भनेर पनि सोध्न सक्छ। हो, त्यति बेला चाहिँ तपाईहरुले यो मध्यक हो अर्थात् यो एभरेज हो, मिन हो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। मिन अर्थात् एभरेज अर्थात् मध्यक अथवा औसत भनेर चारवटै कुरा सिमिलर हो भनेर बुझ्नुपर्ने हुन्छ। र मध्यक निकाल्ने तरिका के हो त भनेर चाहिँ अब हामीले बुझ्छौँ। मध्यक निकाल्नलाई तपाईहरुले दिएको तथ्याङ्कलाई जोड्ने, त्यो सबै तथ्याङ्कलाई जोडिसकेपछि नम्बर त्यहाँ भएको नम्बरले चाहिँ भाग गर्नुपर्ने हुन्छ। त्यही नै हाम्रो मध्यक हुन्छ। हामीले प्रश्न लिएका छौँ, यहाँ हेर्न सक्नुहुन्छ तीनवटा प्रश्न छन्, एउटा मध्यकको, अर्को चाहिँ यो मध्यिकाको र यो पनि मध्यकै हो। यसमा चाहिँ हामीले नदिएको मान निकाल्नेछौँ र यो 4 नम्बरमा चाहिँ रित रहेको छ। हामीले सुरुवात गर्दैछौँ मध्यकबाट। प्रश्न नम्बर 1, यसलाई मिन भनिन्छ, मैले अगाडि नै भनिसकेँ। र यो चारवटै प्रश्न चाहिँ तपाईहरुको अभ्यासबाट लिएको हो। र सुरु गरौँ प्रश्न नम्बर 1 बाट। हामीले चाहिँ यसको बारम्बारता तालिका बनाउनु पर्ने हुन्छ। हाम्रो अरू केही पनि छैन। बारम्बारता तालिका कसरी बनाउने भनेर राम्रोसँग हेर्नु होला, यो बुझ्नुपर्ने छ। तपाईहरुले यो तालिकालाई सञ्चित बारम्बारता तालिका भन्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो मध्यकमा बारम्बारता तालिका हुन्छ। यो छ प्राप्ताङ्क, प्राप्ताङ्कलाई तपाईहरुले एक्स लेख्न सक्नुहुन्छ, यो एक्सले जनाइन्छ। त्यसपछि यो बारम्बारता छ, बारम्बारता भनेर, र यसलाई तपाईहरुले यो फ्रिक्वेन्सी हो त्यसैले यसलाई एफले जनाउनुहोस्। र यहाँ हामीले अर्को निकालिन्छ एक्स र एफलाई गुणन गरेर, भनेको एफ इन्टु एक्स गर्नुहुन्छ। एफ इन्टु, यसलाई चाहिँ मैले अलिकति यसरी ठुलो बनाएँ, यो चाहिँ इन्टु हो भनेर बुझ्नु होला। यो इन्टु हो भने चाहिँ यो चाहिँ एक्स हो भनेर बुझ्नु होला। एफ, यो एक्स र एफलाई गुणन गरेर हामीले एफएक्स निकालिन्छ। यो चाहिँ हाम्रो यो एफ इन्टु एक्स गरेर आउने हो, त्यसैले मैले यसलाई एफएक्स भनेर लेखेँ। यो भयो। यो चाहिँ मैले बुझाउनको लागि यो एक्स्ट्रा कुरा लेखेको। यो चाहिँ एफ इन्टु एक्स अर्थात् एफएक्स लेख्दा हुन्छ, केही फरक पर्दैन। र अब भनेको चाहिँ तपाईहरुले यो प्राप्ताङ्कलाई जस्ताको तस्तै यो लाइनमा लेख्नुहुन्छ, बारम्बारतालाई यो कलममा लेख्नुहुन्छ। भनेको चाहिँ हाम्रो सुरुवातमा छ 10, 20, 30, 40 र 50। यो सकियो। अब बारम्बारता सिमिलर यसको सिधा लेख्नु पर्यो, 2, त्यसपछि 5, त्यसपछि 12, त्यसपछि 7, त्यसपछि 1। यो सिमिलर सिधा सिधा गराएर लेख्यौँ, जसको जे हो त्यही नै, 10 को 2, 20 को 5 भनेको चाहिँ यो एउटा प्राप्ताङ्क र बारम्बारता भनेको चाहिँ यो 10 प्राप्त गर्ने दुईजना रहेछन् भनेर बुझ्न सक्नुहुन्छ। यो यसमा खासै अर्थ लगाउनु पर्दैन, मात्र यो कुरालाई यसरी चाहिँ यो तालिकामा प्रस्तुत गर्नु पर्यो। अब यसपछि भनेको चाहिँ 10 र 2 लाई गुणन गर्ने यहाँ लेख्ने, 20 र 5 लाई गुणन गर्ने यहाँ लेख्ने, यसरी नै हामी अगाडि बढ्छौँ। 2 इन्टु 10 बराबर यो कति भयो, 20 भयो। अब मैले यो एउटा इक्जाम्पलको लागि गुणन गरेँ यहाँ, तपाईहरुले यहाँ गरिराख्नु पर्दैन, सिधै गर्दा हुन्छ। 20 पञ्चे 100 भयो, 12 तिया 36 भनेको 12 इन्टु 30 गर्दाखेरि चाहिँ 360 भयो, 12 तिया 36 अनि एउटा 0 360, अनि 7 चौको 28 यो भयो 280 र यो 50 र 1 जोड्दाखेरि चाहिँ सरी 1 गुणन गर्दाखेरि चाहिँ हाम्रो 1 नै थियो, त्यसैले यो चाहिँ 50 नै भयो। अब यो आइसकेपछि हामीलाई निकाल्नु पर्ने छ। यहाँ यसको काम सकियो, यो कलममा केही गर्नु परेन। यसमा चाहिँ हामीले यन निकाल्नु पर्ने हुन्छ। यो एफ भनेको नै यन हो। यन हाम्रो यो सबैलाई जोड्न सक्नुहुन्छ, 7 1 8, 12 र 8 20, 5 25 र 2 27 हाम्रो एन आयो। यो 27 भयो। यो सबै कलमलाई जोड्नु भयो। अब यो सबैलाई जोड्नुहोस्, 20, 100, 360, 280 र 50लाई जोड्नु भयो भने चाहिँ हाम्रो यो 20, 120, 360 गर्दाखेरि चाहिँ 480, अनि त्यसपछि 480मा 50 जोड्दाखेरि चाहिँ 90, 100, 530 र 280 जोड्दाखेरि 810 भयो। यो हाम्रो के आयो? यसलाई तपाईँहरूले समेसन, मैले यसलाई अझै मिलाएर लेखिदिन्छु यहाँ, समेसन एफएक्स बराबर 810, यति चाहिँ गर्नु पर्यो तपाईँहरूले। यो हाम्रो तथ्याङ्क कम्प्लिट भयो। हामीले यो दुईटा कुरालाई जस्ताको जस्तै यहाँ लेख्यौँ, यो र यो गुणान गरेर यहाँ लेखे जस्तै सबै बाँकीहरूलाई लेख्यौँ, यो सबैलाई जोडेर एन निकाल्यौँ, यो सबैलाई जोडेर समेसन एफएक्स निकाल्यौँ। अब तपाईँहरूलाई थाहा हुनुपर्छ एउटा सूत्र, त्यो भनेको मध्यक, मध्यकलाई हामीले एक्स बारले जनाइन्छ। मध्यक एक्स बार बराबर सूत्र हुन्छ समेसन एफएक्स अपन एन। यति चाहिँ थाहा हुनु पर्यो। यो चाहिँ तपाईँहरूको सूत्र हो, मध्यक एक्स बार बराबर समेसन एफएक्स अपन एन। अब समेसन एफएक्स कति छ यहाँ दिएको छ 810 भयो, अपन यो एन कति छ 27। यो भाग गर्दाखेरि 810लाई 27ले भाग गर्दाखेरि कति भयो? यो भनेको चाहिँ 27 तिया 81 भनेको 30, अर्थात् 30 चाहिँ हाम्रो के आयो? मध्यक आयो। एकदम सजिलो छ मध्यक निकाल्न। दिएको तथ्याङ्कलाई टेबलमा प्रस्तुत गर्ने, एन जोड्ने, त्यसपछि यो एक्स र एफलाई गुणन गरेर एफएक्स निकाल्ने, यो जोडेर समेसन एफएक्स निकाल्ने, समेसन एफएक्स अपन एन भनेको मध्यक हो, यो बराबर अनि एफएक्सको ठाउँमा एफएक्सको मान लेख्ने। यो समेसन भनेको चाहिँ यो सबैको जोड हो भनेर बुझ्नु होला। यो समेसनलाई चाहिँ जोड योगफल गर्नको लागि जनाइन्छ र अपन एन भनेको चाहिँ 27 भयो। 27ले 81लाई भाग गर्दाखेरि चाहिँ यो सरी 81 नै दुई 810लाई भाग गर्दाखेरि चाहिँ 30 आयो र हाम्रो मध्यक पनि 30 नै हो। र यसरी चाहिँ हामीले मध्यक निकालिन्छ। यो भयो प्रश्न नम्बर 1। त्यसै गरी हाम्रो अर्को रहेको छ मध्यिका भनेर। अब यो मध्यिका भनेको चाहिँ के हो त भन्दाखेरि तथ्याङ्कलाई बराबर दुई भागमा विभाजन गर्ने हाम्रो नम्बर अर्थात् मान नै के हो? मध्यिका हो। तपाईँहरूलाई एउटा तथ्याङ्क दिएको हुन्छ, त्यो तथ्याङ्कलाई बराबर दुई भागमा बाँड्ने तथ्याङ्कको मान नै के हुन्छ? मध्यिका हुन्छ। मध्यिका भनेको चाहिँ बिचको मान भनेर पनि बुझ्न सक्नुहुन्छ। मध्यिका मानले तपाईँहरूको तथ्याङ्कलाई बराबर दुई भागमा विभाजन गर्छ। यसलाई इङ्ग्लिसमा मिडियन भनेर भनिन्छ र यो मिडियनलाई चाहिँ हामीले Q2 ले जनाइन्छ। कहिले Q2 लेख्नुपर्ने हुन्छ। Q2 भनेको चाहिँ मध्यिका हो भनेर बुझ्नु होला र मध्यिका भनेको चाहिँ बराबर दुई भागमा विभाजन गर्ने तथ्याङ्कको मान हो भनेर यति कुरा चाहिँ थाहा हुनु पर्यो। र अब मध्यिका कसरी पत्ता लगाउने त्यो पनि हामी प्रश्नबाट हेर्छौँ। यहाँ हेर्न सक्नुहुन्छ प्रश्न नम्बर 2, दिएको तथ्याङ्कबाट मध्यिका मिडियन निकाल्नुहोस् भनेको छ। हामीलाई तथ्याङ्क दिएको छ र यसलाई पनि हामीले सञ्चित बारम्बारता तालिकामा प्रस्तुत गर्नुपर्ने हुन्छ। यो तालिका बनाउन सुरु गरौँ। प्रश्न नम्बर 2, हाम्रो तालिका हाम्रो सुरुमा छ प्राप्ताङ्क, त्यसपछि हाम्रो बारम्बारता छ। यो प्राप्ताङ्कलाई तपाईँहरूले एक्स भनेर राख्नुहोस् अनि बारम्बारता यसलाई चाहिँ तपाईँहरूले एफ भनेर लेख्नुहोस् र यो दुईटालाई पहिला यो दिएको तालिकालाई यहाँ चाहिँ ल्याएर राखौँ। त्यसपछि भनेको चाहिँ एक्स्ट्रा के गर्नुपर्छ अनि बल्ल तपाईँहरूले त्यसमा काम गर्नुहोला। यो 10 को 10 नै भयो। यो सबैलाई यो कलममा लेख्नुहोस्, 20, 30, 40, 50, 60 यो भयो। अब चाहिँ तपाईँहरूले बारम्बारता यो फ्रिक्वेन्सीलाई लेख्नुहोस्। यो भयो हाम्रो 5, यो भयो 9, यो भयो 15, त्यसपछि 12, त्यसपछि हाम्रो 6 रहेको छ, त्यसपछि 3। यो भयो बारम्बारता। अब एउटा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ तपाईहरुले यहाँ सञ्चित बारम्बारता अर्थात् सिएफ निकाल्नु पर्ने हुन्छ। सञ्चित बारम्बारता भनेर चाहिँ यो निकाल्नु पर्ने हुन्छ। यसलाई सिएफ भनेर भनिन्छ। यो एकदमै ध्यान दिनु होला, यहाँ आइसकेपछि चाहिँ यो इम्पोर्टेन्ट छ। यो हामीले केही पनि गरेका छैनौँ, यो तथ्याङ्कलाई यसरी प्रस्तुत मात्रै गऱ्यौँ। अब भनेको चाहिँ सञ्चित बारम्बारता तालिका, यो चाहिँ यहाँ सञ्चित बारम्बारता निकाल्नु पर्ने हुन्छ। अब 10 प्राप्त गर्ने कति छन्? 5 जना छन्, पहिलो जस्ताको तस्तै भयो। अब 20 भन्दा कम प्राप्त गर्ने कति छन् भनेको चाहिँ 9 जना, 9 र 5 जना जोड्नु पर्यो। यो 20 प्राप्त गर्ने 9 जना छन् भने 20 भन्दा कम प्राप्त गर्ने कति छन्? यो दुईटा चाहिँ के हो, यो दुईटालाई जोड्नु पर्यो। भनेपछि 5 प्लस 9 बराबर 9 र 5 14 भयो। यो चाहिँ यसरी निकालिन्छ। अब तपाईहरुले 30 अङ्क प्राप्त गर्ने कति छन्? 15 जना छन्। तर 30 भन्दा कम प्राप्त गर्ने कति छन्? 15, 9 र 5, योभन्दा माथिको अर्थात् योभन्दा माथिको सबैले कति ल्याएका छन्? 30 भन्दा कम ल्याएका छन्। भनेपछि यहाँ भन्दा कम सञ्चित बारम्बारता तालिका भनेर बुझ्न सक्नुहुन्छ। यो भयो 14 र 15 कति भयो? यो 14, यो यहाँको 14 भयो प्लस यो 15 जोड्नु पर्यो। 14 र 15 29 भयो। त्यसै गरी अब 40 ल्याउने 12 जना छन्, 40 भन्दा कम ल्याउने कति छन्? प्लस 12, 29मा 12 जोडिदिनुहोस्। यो गर्दाखेरि चाहिँ 29 र 12 जोड्दा 29 10 39 40 41 भयो। यो भयो। त्यसपछि फेरि 50 भन्दा कम ल्याउने, 50 ल्याउने 6 जना छन्, 50 भन्दा कम ल्याउने कति भयो? योभन्दा माथिको सबै भयो। भनेपछि 41मा 6 जोडिदिनुहोस्, भनेको चाहिँ 41 र 6 कति भयो? 47 भयो। र अब 60 ल्याउने 3 जना छन् भने 60 भन्दा कम ल्याउने कति छन्? यो सबै 60 भन्दा कम ल्याउने हो। भनेपछि यो 3लाई जोडिदिनु, 47 प्लस 3 गर्दाखेरि चाहिँ 50 भयो। भनेपछि जम्मा सङ्ख्या कति रहेछ? जम्मा यो विद्यार्थी सङ्ख्या भन्न सक्नुहुन्छ। यो एन कति रहेछ? 50 रहेछ। यो तपाईहरुले जोडेर पनि हेर्न सक्नुहुन्छ। यहाँ हाम्रो आयो एन बराबर 6 3 9, 12 र 9 21, 21 र 9 30 र 15 45 र 5 जोड्दाखेरि 50 भयो। भनेपछि एनको मान हाम्रो 50 आयो। हामीलाई यतापट्टि जोड्नु आवश्यक छैन। हामीले यो ठाउँमा के गर्यौँ भन्दाखेरि 5 को 5 नै भयो। यो सेकेन्डमा आउँदाखेरि 9 र 5 14 भयो। थर्डमा आउँदाखेरि चाहिँ 15, 9 र 5 जोड्दाखेरि चाहिँ 29 भयो। यो फोर्थ लाइनमा आउँदाखेरि चाहिँ 12, 15, 9 र 5 जोड्दाखेरि चाहिँ 41 भयो। यो फिफ्थमा आउँदाखेरि चाहिँ यो सबै 6, 12, 15, 9 र 5 जोड्दाखेरि चाहिँ यहाँबाट माथिको 47 भयो। र यो लास्टमा आउँदाखेरि चाहिँ 3 पनि जोडियो, 3 6 12 15 9 र 5 जोड्दाखेरि चाहिँ 50 भयो। यसरी चाहिँ हामीले यो सञ्चित बारम्बारता निकाल्ने गरिन्छ। यो भयो हाम्रो सञ्चित बारम्बारता तालिका, जस हामीले चाहिँ मध्यिकाको लागि चाहिँ यति तालिका बनाउनु पर्ने हुन्छ। हाम्रो यन आयो। अब यसपछि भनेको चाहिँ मध्यिका निकालौँ। मध्यिका एमडीले जनाइन्छ यसलाई। मध्यिका एमडी बराबर सूत्र हुन्छ एन प्लस 1/2। तपाईहरुले औपदको मान लेख्न पनि सक्नुहुन्छ, स्थानको मान लेख्न पनि सक्नुहुन्छ। स्थानको मान भनेर चाहिँ यो चाहिँ लेख्नुपर्ने हुन्छ। अब एन भनेको चाहिँ हाम्रो कति छ? 50 छ। 50 प्लस 1 अपन 2 स्थानको मान भनेपछि 50 र 1 51 अपन 2 स्थानको मान। अब 51 अपन 2 भनेको कति हुन्छ? यो भनेको चाहिँ हाम्रो 51 अपन 2 भनेको चाहिँ 25.5 स्थानको मान। अब यो निकालिसकेपछि चाहिँ तपाईहरुले यो तालिकामा राम्रोसँग हेर्नुपर्ने हुन्छ। यहाँ तपाईहरुले यो 25.5 चाहिँ कहाँ भेटाउनुहुन्छ भन्दाखेरि चाहिँ यो 25 भन्दा यो 14 भन्दा ठुलो छ भनेपछि 25 त 14 भन्दा ठुलो हो भनेपछि यो 29मा चाहिँ तपाईहरुको यो मध्यिका पर्दो रहेछ। भनेपछि यहाँ चाहिँ हेर्नु पर्यो यो ठाउँमा 25 भन्दा जस्ट माथिल्लो नजिकको हेर्नु पर्यो। यो कुरा चाहिँ ख्याल गर्नु होला, 25 भन्दा माथिको नजिकको हेर्नु पर्यो भनेपछि 29 यहाँ चाहिँ मध्यिका पर्दो रहेछ। अब यो 25.5औं पद भनेको चाहिँ के हुन्छ, मध्यिका एमडी बराबर यो चाहिँ 25औं पदको मान 25औं पद प्लस 26औं पद अपन 2 हुन्छ। अब यो के गरेको हो त भन्दाखेरि 25.5औं स्थानको मान आएको हुनाले चाहिँ हामीले 25 र 26लाई जोडेर 2ले भाग गर्नुपर्ने हुन्छ, किनकि यो बिचमा आएको छ। एक स्टेप पछाडि भनेको 25 र एक स्टेप अगाडि भनेको 26औं पद। अब 25औं पद कति हो त भन्दाखेरि चाहिँ 25औं पद कति छ, मैले अगाडि भने जस्तै 29मा पर्यो। यो भनेको चाहिँ कति छ, 30 छ। यो अगाडि हामीले चाहिँ सिधा यसको अगाडि हेर्नुपर्ने हुन्छ। सिएफ जहाँ यो हाम्रो 25.5औं थियो, त्यसैले यो 29मा पर्यो। 29को यो 25औं पद भनेको चाहिँ यो पनि यहीँ पर्यो, 26औं पद भनेको पनि यहीँ नै पर्यो, किनकि हाम्रो 25औं पद र 26औं पद भनेको 25को नजिकको भनेको पनि यही हो, नजिकको ठुलो, र 26को नजिकको ठुलो भनेको पनि 29 हो। त्यसैले 25औं पद भनेको चाहिँ यसको सिधा अगाडि 30 भयो र 26को पनि यसको सिधा अगाडि 30 नै भयो। त्यसैले 30 प्लस 30 अपन 2 गर्दाखेरि चाहिँ कति हुने भयो, यो गर्दाखेरि चाहिँ यहाँ तपाईहरुको 30 30 60 अपन 2, 60 अपन 2 बराबर चाहिँ कति भयो, 30 नै हाम्रो आन्सर आयो। यो चाहिँ हाम्रो मध्यिका हो। मैले चाहिँ यसलाई यतापट्टि लेखेँ, त्यसकारण मध्यिका एमडी बराबर 30 भनेर चाहिँ हाम्रो यो चाहिँ आन्सर आयो। यसरी चाहिँ हामीले मध्यिका निकाल्ने गरिन्छ। तपाईहरुले गर्नुपर्ने काम भनेको यो तथ्याङ्कलाई यति चाहिँ केही पनि गरेका छैनौँ, यो हामीले मात्रै यहाँबाट ल्याएर यहाँ पेस्ट गऱ्यौँ। त्यसपछि भनेको चाहिँ सञ्चित बारम्बारता, यो इम्पोर्टेन्ट छ। सञ्चित बारम्बारता सिएफ निकाल्नु पर्यो। सिएफ निकाल्दाखेरि चाहिँ पहिलो जस्ताको तस्तै भयो, दोस्रो स्टेपमा आउँदाखेरि यो दुईटालाई जोड्नुहुन्छ, तेस्रो स्टेपमा आउँदाखेरि यो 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 तिनटालाई जोड्नुहुन्छ र यसै गरी चाहिँ लास्टसम्म आउँदाखेरि सबैलाई जोडेर यो लेख्नुहुन्छ। अनि यो सबैलाई जोड्दाखेरि चाहिँ एन बराबर 50 आयो। अनि मध्यिका एमडी भनेको चाहिँ एन प्लस 1/2 औँ स्थानको मान हुन्छ अथवा औँ पदको मान हुन्छ र यो भनेको चाहिँ 50 एन 50 प्लस 1/2 गर्दाखेरि 51/2 भयो। यो भनेको चाहिँ 25.5औँ पदको मान भयो। 25.5औँ पद भनेको चाहिँ एउटा 25औँ पद हो र अर्को 26औँ पद हो। भनेको चाहिँ 25औँ पद के भयो, 29, 25 को 25 भन्दा ठुलो नजिकको हेर्नु पर्दाखेरि चाहिँ 29 भयो। यसको सिधा अगाडि हेर्दाखेरि चाहिँ 30 भयो मान र अर्को पनि 26औँ पद भनेको चाहिँ यो 29 नै भयो, यसको सिधा अगाडि हेर्दा 30 नै भयो। यो दुईटा मानलाई जोड्दाखेरि चाहिँ भनेको 30 प्लस 30 डिभाइड बाई 2 गर्दाखेरि चाहिँ 60 अपन 2 भनेको 30 भयो र मध्यिका चाहिँ हाम्रो 30 आयो। यसरी चाहिँ हामीले यो सञ्चित बारम्बारता तालिका बनाएर यो फर्मुला लगाएर औँ पद अर्थात् स्थानको मान निकालेर अनि त्यसपछि हामीले यो दुईटालाई यो कहिलेकाहीँ 25औँ पदको मान भनेर आयो भने चाहिँ यो ठ्याक्क एउटा मात्रै पनि हुनसक्छ। तपाईहरुको ठ्याक्क 25 पऱ्यो भने चाहिँ सिधा अगाडि हेर्न सक्नुहुन्छ र त्यसरी चाहिँ तपाईहरुले सिधै मान पनि लेख्न सक्नुहुन्छ। हाम्रो केस अनुसार यो प्रश्न अनुसार चाहिँ यो कुरा चाहिँ फरक हुने गर्दछ र यो भयो हाम्रो मध्यिका प्रश्न नम्बर 2। त्यसै गरी हाम्रो अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 3 र यहाँ चाहिँ हामीले मध्यकै काम गर्छौँ, तर यसमा चाहिँ हामीलाई थाहा नदिएको मान पत्ता लगाउन भनेको छ। यहाँ हेर्न सक्नुहुन्छ प्रश्न नम्बर 3 मा दिएको तथ्याङ्कको मध्यक एक्स बार बराबर 38 भए के को मान निकाल्नुहोस् भनेको छ। यहाँ चाहिँ हामीलाई एउटा मान दिएको छैन। यो खालको प्रश्न चाहिँ तपाईहरुलाई पटक पटक इक्जाममा सोधिरहेको हुन्छ र यो इम्पोर्टेन्ट प्रश्न हो। मध्यक एक्स बार बराबर 38 दिएछ भनेको चाहिँ मध्यकको मान दिएको छ र मध्यकको मान दिएको अवस्थामा चाहिँ हामीलाई के को मान पत्ता लगाउन भनेको छ। प्रश्न एकदमै सजिलो छ। एक नम्बरमा चाहिँ हामीले तालिका बनाउँछौँ, बारम्बारता तालिका, त्यसपछि चाहिँ हाम्रो के को मान निकाल्छौँ। प्रश्न नम्बर 3 मा हाम्रो सुरुमा एक्स र एफ भनेर दिएको छ, त्यसैले बाँकी कुराहरू लेख्नु परेन। यो चाहिँ हाम्रो एक्स भयो, यहाँ एक्स लेख्नुहोस्, त्यसपछि यो एफ लेख्नुहोस्, त्यसपछि यो एफ एक्स गर्दा पनि हुन्छ अथवा एफ इन्टु, मैले यसलाई एकचोटि एफएक्स भनेको चाहिँ एफ इन्टु एक्स हो भनेर बुझ्नु होला। यो र यो गुणान गरेर यहाँ लेखिन्छ एफएक्स। र अब भनेको चाहिँ हाम्रो यहाँ 30 छ, 30, 25 अनि 35, त्यसपछि 45, त्यसपछि 55। यो भयो हाम्रो एक्स। र अर्को भनेको एफ छ, यो एफ भनेको चाहिँ 2, त्यसपछि 6, त्यसपछि के, त्यसपछि 10 अनि त्यसपछि 3। 2, 6, के, 10 र 3। यहाँ हेर्न सक्नुहुन्छ यो के को मान चाहिँ हामीले निकाल्नु पर्ने छ। यो के चाहिँ अब कसरी निकाल्ने भन्ने कुरा हामी अगाडि बढ्छौँ। यो र यो 30 र 2 गुणान गर्नुहोस्, यहाँ लेख्नुहोस् 30 दुना, जस्तो मैले एउटा चाहिँ यहाँ गरेर दिन्छु, एफएक्स भनेको चाहिँ 2 इन्टु 30 बराबर 30 दुना 60 भयो। र यसरी चाहिँ अब प्रत्येकलाई गुणान गर्दै यता लेख्दै गर्छौँ। यो यहाँ गुणान गरेर देखाइराख्नु पर्दैन। 25 इन्टु 6 150, अनि त्यसपछि 35 इन्टु के 35 के, यो चाहिँ ख्याल गर्नु होला। यो गुणान गर्दाखेरि चाहिँ 35 इन्टु के 35 के भयो। त्यसपछि 45 इन्टु 10 भनेको चाहिँ 450 भयो। त्यसपछि भनेको हाम्रो कति छ, 55 इन्टु 3 गर्दाखेरि चाहिँ 55 110, 165 भनेपछि 165। यति चाहिँ हाम्रो गर्नु पर्यो। हामीले यो र यो गुणान गरेर यहाँ लेखे जस्तै सबैलाई गऱ्यौँ। ख्याल गर्नु होला यहाँ 35 इन्टु के गर्दा 35 के हुन्छ। र अब भनेको चाहिँ हामीले यो एन एफ भनेको यो एफ अर्थात् यो एन हो भनेर बुझ्नु होला। यो जोड्नु पर्ने हुन्छ, यो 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 सबै जोडिदिनु, 6 2 8 10 18 र 3 21, र के जोड्दाखेरि चाहिँ 21 प्लस के भयो। अब यो एफ जोडे जस्तै हामीले एफएक्सलाई पनि जोड्छौँ। यो भनेको चाहिँ समेसन एफएक्स भनेको यो सबैलाई जोडिदिनुहोस्। यो सबै जोड्दाखेरि चाहिँ हाम्रो 165, 450, यो 60, 450, यो 600 भयो, यो 765, 700, 800, हाम्रो 825, यो भयो हाम्रो 825। र यो के जोड्दाखेरि चाहिँ सरी यो 35 प्लस के पनि जोडिन्छ, यो भनेको चाहिँ प्लस 35 के भयो। अब यहाँ हेर्नु है के भएको छ भन्दाखेरि चाहिँ हामीले यहाँ यो केलाई चाहिँ छुट्टा जोड्नु पर्ने हुन्छ, किनकि यो सँगै यो 35 के भनेको चाहिँ यो नम्बरसँग जोडिँदैन। त्यसैले चाहिँ त हामीले के गर्छौँ, यसलाई चाहिँ प्लस 35 के गर्छौँ। यहाँ जसरी हामीले यो केलाई छुट्टा जोडेका छौँ भनेको चाहिँ 6 2 8 10 18 3 21 यो भयो र केलाई चाहिँ हामीले प्लस के गरेर जोडे जस्तै यहाँ पनि यो अङ्कहरूलाई जोड्दाखेरि चाहिँ 825 भयो, प्लस यो 35 केलाई प्लस 35 के गरेर जोड्यौँ। यो सकियो हाम्रो। र अब यसलाई बन्द गरिदिनुहोस्। अब भनेको चाहिँ हामीलाई मध्यकको सूत्र चाहियो। मध्यक एक्स बार बराबर के हुन्छ, समेसन एफएक्स अपन एन भयो। मध्यक हामीलाई दिएको छ 38, 38 equals to summation FX कति छ, 825 प्लस 35 के अपन एन भनेको कति छ, 21 प्लस के भयो। अब यो के हुन्छ, यहाँ अगाडि अर लेखिदिनुहोस्, बिचमा इक्वल टु आयो। अब यसलाई चाहिँ क्रस मल्टिप्लाई गरिदिनु, यसको तल केही छैन भनेको 1 भयो। यो 38ले यो दुइटैलाई मल्टिप्लाई गरिदिनु, यो 1ले यो दुइटैलाई मल्टिप्लाई गरिदिनुहोस्। अब यो 38ले 21 प्लस केलाई मल्टिप्लाई गरिदिनुहोस् और 38 इन्टु 21 गर्दाखेरि 798 अर्थात् 798 भयो, प्लस यो 38 इन्टु के गर्दाखेरि चाहिँ 38 के भयो।
बराबर यो 1ले यो दुइटैलाई गुणान गरिदिनुहोस्। यो भनेको 1 इन्टु 825 भनेको 825 नै भयो, प्लस 1 इन्टु 35 के भनेको 35, सरी 35 के नै भयो। अब अर यो 38लाई अगाडि नै राख्नुहोस्, यो 35लाई यता पछाडिबाट अगाडि ल्याउनुहोस्। 38 के माइनस यो 35 के अगाडि आउँदा माइनस भयो, पछाडि प्लसमा भएको 35 के बराबर अब यो 825 पछाडि नै छ, यो 825 पछाडि नै छ र यसलाई चाहिँ पछाडि लैजाने, यो अगाडि प्लसमा छ, पछाडि जाँदा माइनसमा भयो, यो 798 यो भयो। अर यो घटाउनु भयो भने चाहिँ 38मा 35 भनेको चाहिँ 38मा 35 घटाउँदाखेरि चाहिँ 3 के भयो इक्वल्स टु यो घटाउनु भयो भने चाहिँ 27 हुन्छ। 825 माइनस 798 भनेको 27 भयो। अब अर के बराबर 27, यो के चाहिँ अगाडि के 3 इन्टु के छ, 3 चाहिँ अगाडि मल्टिप्लाईमा छ, पछाडि जाँदाखेरि डिभाइडमा गयो भनेको चाहिँ 27 अपन 3 भयो। त्यसकारण के बराबर हाम्रो कति आयो, 3 1 जा 3, 3 9 जा 27 भनेपछि 9, के को भ्याल्यु कति आयो, 9 आयो। यसरी चाहिँ हामीले मध्यकको यो तालिका बारम्बार तालिका बनाएर यस्तो नदिएको मान चाहिँ हामीले निकाल्न सकिन्छ। भनेपछि यो के को मान कति रहेछ, 9 रहेछ भनेर चाहिँ थाहा भयो। यस्तो खालको प्रश्न चाहिँ तपाईँहरूलाई सोधिरहेको हुन्छ र इम्पोर्टेन्ट छ। म एकचोटि फेरि बुझाउँछु। हामीले यहाँ दिएको तथ्याङ्कलाई यहाँ प्रस्तुत गऱ्यौँ, अरू केही पनि गरेका छैनौँ। अब यसपछि गर्ने भनेको चाहिँ एक्स र एफलाई गुणान गर्ने हो। 2 र 30 गुणान गरे चाहिँ 30 दुना 60 भयो, 25 इन्टु 6 गर्दा 150 भयो र यसरी नै 35 इन्टु के गर्दाखेरि 35 के भयो, गुणान गर्दाखेरि यो सँगै आउँछ भने अब बुझ्नुपर्ने भनेको चाहिँ जोड्दाखेरि यो सबै जोड्दाखेरि चाहिँ के अलग हुन्छ, 21 प्लस के भएर बसे चाहिँ यतापट्टि पनि सबै अङ्कहरू जोड्दा 825 भयो प्लस 35 के को 35 के यो भयो। समेसन एफएक्स यो आयो, एन यो आयो, समेसन एफएक्स अपन एन हाम्रो निकालिसकेपछि मध्यक दिएको थियो। अब हामीले के को मान निकाल्नु पर्ने छ, त्यसैले मध्यक 38 बराबर यो यहाँ छ अनि यो एन चाहिँ यहाँ छ, अनि क्रस मल्टिप्लाई गऱ्यौँ अनि केलाई एक साइडमा लेख्यौँ, अङ्कहरूलाई एक साइडमा लेख्यौँ, त्यसपछि यो घटाएर डिभाइड गर्दाखेरि चाहिँ हाम्रो के भयो, के को मान 9 आयो र यसरी चाहिँ हामीले नदिएको के को मान पत्ता लगाइयो। यो भयो हाम्रो प्रश्न नम्बर 3। त्यसै गरी हाम्रो अर्को रहेको छ रित भनेर अर्थात् मोड भनेर। यो रित भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँहरूको तथ्याङ्कमा सबैभन्दा बढी दोहोरिएको मानलाई हामीले रित भनेर भनिन्छ। एउटा कुनै पनि तथ्याङ्क दिएको छ, त्यो तथ्याङ्कको सबैभन्दा बढी दोहोरिएको मान अर्थात् सबैभन्दा बढी फ्रिक्वेन्सी भएको मान नै के हुन्छ, रित हुन्छ अर्थात् मोड हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ हामीसँग एउटा प्रश्न छ, यहाँ दिएको तथ्याङ्कबाट रित मोड पत्ता लगाउनुहोस् भनेको छ र यसमा चाहिँ यो तालिकामा हेर्नुभयो भने एक्स र एफ भनेको चाहिँ यो खासै इम्पोर्टेन्ट छैन, यो चाहिँ हाम्रो प्राप्ताङ्क जस्तै हो भने चाहिँ यो चाहिँ हाम्रो बारम्बारता हो। र यहाँ हेर्नुभयो भने चाहिँ एक्स चाहिँ 10, 15, 20, 25, 30 छ भने चाहिँ एफ भनेको अर्थात् यो फ्रिक्वेन्सी बारम्बारता चाहिँ 2, 4, 6, 4, 2 गरेर दिएको छ। अब यो तालिका हेरेर चाहिँ तपाईँहरूले यसको केही पनि गर्नु पर्दैन, मात्रै छुट्याउनु पर्ने भनेको चाहिँ यो सबैभन्दा बढी फ्रिक्वेन्सी सबैभन्दा बढी कसको छ भनेर हेर्नुपर्ने हुन्छ। एफमा जुन नम्बर सबैभन्दा धेरै देख्नुहुन्छ त्यो नै सबैभन्दा बढी दोहोरिएको अङ्क हो भनेर बुझिन्छ। जस्तै यहाँ 2 भन्दा ठुलो 4 छ, 4 भन्दा ठुलो 6 रहेको छ भनेपछि 6 भन्दा ठुलो कुनै अङ्क छैन, त्यसैले 6 भनेको चाहिँ के हो, सबैभन्दा बढी दोहोरिएर आएको अङ्क हो। भनेको चाहिँ 20 चाहिँ 6 पटक दोहोरिएर आएको छ भनेर, अर्थात् 6 जनाले 20 अङ्क, यदि प्राप्ताङ्क र बारम्बारताको जस्तै कुरा गर्ने हो भने चाहिँ 20 अङ्क चाहिँ 6 जनाले प्राप्त गरेका रहेछन्। त्यसैले चाहिँ हाम्रो के हुने भयो, सबैभन्दा बढी दोहोरिएको अङ्क 20 रहेछ र यो बारम्बारता सबैभन्दा बढी ठुलो अङ्क 6 रहेको छ। त्यसैले हाम्रो प्राप्ताङ्क अर्थात् यो हाम्रो तथ्याङ्कबाट रित चाहिँ 20 प्राप्त भयो भनेर लेख्न सक्नुहुन्छ। यसलाई सिधै आन्सर लेख्दा हुन्छ। मैले यसलाई यो 4 नम्बरको आन्सर रित भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ दिएको तथ्याङ्कमा यसलाई चाहिँ हामीले थ्योरीबाट चाहिँ आन्सर लेख्छौँ। दिइएको तथ्याङ्कमा सबैभन्दा बढी दोहोरिएको मान कति छ? मान चाहिँ 20 छ, 20 हो, जुन सबैभन्दा धेरै 6 पटक दोहोरिएको छ भनेर यो लेखिदिनुहोस्। र अब त्यसकारण रित, यसलाई चाहिँ हामीले एमओ ले जनाइन्छ, रित एमओ बराबर कति भयो हाम्रो 20 भयो। हामीले मान चाहिँ यो माथिको लेख्छौँ, यो दोहोरिएको अङ्क तल फ्रिक्वेन्सीमा हेर्छौँ भने चाहिँ मान चाहिँ सबैभन्दा बढी दोहोरिएको 20 छ, त्यसैले यो चाहिँ हाम्रो 20 चाहिँ हाम्रो रित भयो। र यति नै हाम्रो आन्सर हो। रित लेख्नलाई सजिलो छ, दोहोरिएको सबैभन्दा बढी दोहोरिएको अङ्क अर्थात् जुन बढी मान दोहोरिएको छ त्यसैलाई चाहिँ हामीले रित भनिन्छ। बुझ्नुपर्ने भनेको चाहिँ तथ्याङ्क हेरेर जुन बढी दोहोरिएको मान छ त्यो नै रित हो भनेर चाहिँ यसरी चाहिँ हामीले थ्योरीबाट लेखिन्छ। तपाईँहरूको 9 क्लासमा गर्नुपर्ने यति नै छ भने चाहिँ 10 क्लासमा तपाईँहरूले यसलाई चाहिँ तालिका बनाएर गर्नुपर्ने हुन्छ, त्यो कुरा पछि छ। र यो चाहिँ हाम्रो रित भयो। र यसरी चाहिँ हामीले मध्यक, मध्यिका र रितका फरक फरक क्वेसन गरेर हेरौँ। र यहाँ एउटा थाहा नदिएको यो चाहिँ हाम्रो के को मान दिएको थिएन, यस्तो खालको प्रश्न पनि गरेर हेरौँ। यो सबै इम्पोर्टेन्ट छ, यो कुराहरूलाई बुझेर चाहिँ तपाईँहरूले आफ्नो अभ्यास चाहिँ गर्न सक्नुहुन्छ। अभ्यासमा सिमिलर यस्तै क्वेसनहरू छन् र योभन्दा फरक चाहिँ खासै प्रश्नहरू छैनन्। तपाईँहरूले चाहिँ यो भिडियोलाई राम्रोसँग हेरेर बाँकी अभ्यास र तपाईँहरूलाई इक्जाममा आउने सेटको प्रश्नहरू गर्न सक्नुहुन्छ र यो भिडियोलाई राम्रोसँग हेर्नुभयो भने चाहिँ तपाईँहरूले गर्न पनि सक्नुहुन्छ। र यो केन्द्रीय प्रवृत्तिको मापन अर्थात् यो च्याप्टर नम्बर 18 को यो पहिलो भाग हो र यसमा चाहिँ तपाईँहरूको मध्यक, मध्यिका र रित भयो भने चाहिँ हामीले दोस्रो भागमा चाहिँ चतुर्थांशहरूको बारेमा पढ्नेछौँ। त्यो चाहिँ हाम्रो दोस्रो भाग हुनेछ र यो पहिलो भागमा यति नै। बाई।